बेपत्ता योद्धाका परिवारहरू, घाइते कमरेडहरू, हाम्रो जेलमा बन्दी भइरहनुभएका कमरेडका साथीहरू सबैमा म न्यानो लाल सलाम र अभिवादन गर्न चाहन्छु। आदरणीय कमरेडहरू, मित्रहरू, गुरुवर्गहरू र विद्यार्थी साथीहरू, सबभन्दा पहिले यो ऐतिहासिक क्षणमा म चाहिँ नेपालका विद्यार्थीहरूको ठूलो आशा र भरोसाको केन्द्र, सबैले अहिले हेरिरहेको पनि, सङ्घर्ष गरिरहेको पनि, विद्यार्थीको हक हितको लागि जेल गइरहेको, लडिरहेको, सङ्घर्ष गरिरहेको, नेपाली विद्यार्थीको पक्षमा सम्पूर्ण कठिनाई उठाउन तयार भएर लडिरहेको अनेरा सोभियु क्रान्तिकारीको ऐतिहासिक २३औं राष्ट्रिय सम्मेलन यो काठमाडौँमा भव्य ढङ्गले सम्पन्न हुनेछ भन्ने हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। कमरेडहरू, म यहाँ तपाईँहरूसँग धेरै होइन, तीनवटा विषय राख्न चाहन्छु। पहिलो कुरा विद्यार्थी आन्दोलन र अनेरा सोभियु क्रान्तिकारीसँग सम्बन्धित विषय। दोस्रो कुरा नेपालको वर्तमान राजनीतिक परिस्थिति र त्यसमा अहिलेका चुनौतीहरू र अगाडिका सम्भावनाहरूको बारेमा। तेस्रो कुरा हामीलाई प्राप्त भएका सुझावहरू र हाम्रो पार्टी र तपाईँहरू गम्भीर जिम्मेवारीमा हुनुहुन्छ र छलफल गरिरहनु भएको छ। तपाईँहरूले सायद यहाँ सुन्नु पनि भयो, नेपाली विद्यार्थी आन्दोलन भनेको एउटा गौरवपूर्ण आन्दोलन हो। त्यसमा पनि प्रगतिशील आन्दोलन, क्रान्तिकारी आन्दोलन भनेको रक्तरञ्जित आन्दोलन हो। नेपाली जनता, नेपाल देश, नेपालका न्यायप्रेमी विद्यार्थीहरूको भविष्यसँग जोडिएर हरदम हरदम सोच्ने आफ्ना नीति, कार्यक्रम, योजनाहरूलाई देश, जनता, विद्यार्थीको बीचमा केन्द्रित गर्ने एउटा अखिल क्रान्तिकारी हो। हामी यहाँसम्म आएका छौँ, लाख विद्यार्थी नेपालमा पढिरहेका छन् र तपाईँहरू 90 लाख विद्यार्थीको नेतृत्व गर्दै यहाँ आइरहनु भएको छ। होला कि यसको सङ्गठनको दायरा आफ्नो होला, सदस्य सङ्ख्या आफ्नो होला, यसका तपाईँको चाहिँ प्रतिनिधिहरू आफ्नो गर्ने भनेको अखिल क्रान्तिकारीको सङ्गठनको नेतृत्व होइन। यसले गर्ने भनेको नेपालका 90 लाख विद्यार्थीहरू जो आज नयाँ भविष्यको खोजीमा स्कुल र कलेजहरूमा पढिरहेका छन्, तिनको सुन्दर भविष्यको नेतृत्व यसले गर्नुपर्छ र गर्ने गरी तपाईँहरू यहाँ जोडिरहनु भएको छ। यो 90 लाख विद्यार्थीले पढ्न पाउने अवसर पनि विद्यार्थीहरूको ठुलो सङ्घर्षको बीचको विजयबाट मात्रै सम्भव भएको हो। यहाँ हाम्रा शिक्षक र गुरुवर्गहरू हुनुहुन्छ। हामी विद्यार्थी, तपाईँलाई थाहा छ, कुनै बेला पढ्न पाइँदैन थियो नेपालमा। यहाँ मात्र होइन, संसारभरिको इतिहास त्यस्तै हो। नेपालमा पढ्न पाइन्न थियो, केही मान्छेले बाहेक अरूले पढ्न पाइँदैन थियो। पढियो भने जिब्रो काटिन्थ्यो, कानमा झिर रोपिन्थ्यो, आँखा फोरिन्थ्यो, लुकेर पढ्नुपर्ने परिस्थिति थियो नेपालमा। त्यो एउटा अँध्यारो समय, अँध्यारो सत्ता, अँध्यारो राजनीतिक व्यवस्था, त्यसको विरुद्ध को बोल्ने ठुलो चुनौती थियो। जनताले चाहन्थे एउटा म त अवसर, आफ्ना छोराछोरीहरूले पढुन् भन्ने जसले पनि चाहन्छ, नेपाली जनताले चाहन्थे, तर समय त्यस्तो थिएन। त्यसमा पहिलोचोटि पढ्न पाउनुपर्छ भनेर चोकमा उभिएर उनीहरूलाई झुन्डाउने आदेश दिँदाखेरि पनि शिर नझुकाउने, गोलीले उडाउँदाखेरि पनि आत्मसमर्पण नगर्ने, न्यायपूर्ण आवाज उठाउने, बुलन्द गर्ने गङ्गालालको इतिहास तपाईँ हाम्रो इतिहास हो। हामीले उनीहरूको बलिदान गङ्गालालले पुष्पलालको स्मृतिमा पढ्न पाइन्छ। उहाँले बडो भावपूर्ण कुरा लेख्नु भएको छ। त्यो भन्दाखेरि हामीलाई एउटा भावना पनि आउँछ, बोल्न गाह्रो पनि हुन्छ। गङ्गालालले आफ्नो भाइहरूलाई के भनेर शहीद हुनुभएको थियो? उहाँले भन्नुभएको थियो, तिमीहरू छौ, झुक्नु हुँदैन। गङ्गालाललाई गोलीले उडाइँदैछ भन्ने कुरा थाहा थियो, तर पुष्पलाललाई बोलाएर उहाँले सम्झाउनु भएको थियो। अथवा हाम्रा अग्रजहरूले गोलीले उड्छौँ भन्ने थाहा हुँदाखेरि पनि नेपाली जनताको, नेपालका आउँदो पिँढीको लागि फाँसीमा लट्किन र गोलीले उडाइदिन तयार भएको इतिहास हो अखिल क्रान्ति। राजनीतिक क्रान्ति भयो, हाम्रो देशको स्वाधीनतामाथि प्रश्न उठ्यो।
हाम्रो देशलाई लगेर दिल्लीमा सम्झौताद्वारा नेपाललाई अर्ध उपनिवेशमा डुबाउने षड्यन्त्रहरू भयो। भारतले डेमोक्रेसीलाई समर्थन गरेको बहानामा दीर्घकालिक ढङ्गले नेपाललाई आफ्नो मुठीभित्र पार्ने नीतिहरू पास गरायो र नेपालका त्यति बेलाका नेताहरूले भारतको दबावलाई थेक्न नसकेर एउटा राष्ट्रघाती सम्झौतामा हस्ताक्षर गरे। बोल्न अप्ठ्यारो थियो त्यति बेला, देशको स्वाधीनताको पक्षमा को बोल्ने र को लड्ने, त्यो प्रश्नको जवाब पहिलोचोटि काठमाडौँका विद्यार्थीले भूगोल पार्कमा उत्रिएर दिएका हुन् र त्यसको बलिदान चिनिया काजीले रगतद्वारा दिएका थिए र नेपालको स्वाधीनताको झन्डा फहराएका थिए। अखिल क्रान्तिकारीको इतिहास चिनिया काजीसँग जोडिएको छ। पञ्चायतको विरुद्धमा दलहरू खोल्ने अधिकार थिएन। विद्यार्थीहरूले नै पहिलोचोटि पञ्चायतको विरुद्धमा काठमाडौँका सडकहरूमा रक्ताम्य हुने गरी सङ्घर्ष गरेका थिए र पञ्चायतलाई झुक्न बाध्य बनाएर कलेजहरूमा सबैको अधिकार सुनिश्चित गरेका त्यो इतिहास हो अखिल क्रान्तिकारीको। बोल्न दिइन्थ्यो, सङ्गठन खोल्न दिइँदैन थियो। त्यो परिस्थितिमा अखिल क्रान्तिकारीका अग्रजहरूले बलिदान गरेर, मित्रमणि शिव पौडेलहरूले रगत दिएर बलिदानको विरुद्धमा सङ्घर्ष गरेर पञ्चायतलाई बहुदल ठिक कि निर्दल ठिक भन्ने जन्म सङ्ग्रहसम्म पुग्न बाध्य बनाउने आन्दोलन त्यति बेला आजकलका विद्यार्थीहरू छतबाट फालिए। त्यति बेला त्रिचन्द्रमा सडकहरू रक्ताम्य भयो, पाटनका कलेजहरू रगतद्वारा रङ्गाइए, युनिभर्सिटी बन्द भयो। तर विद्यार्थीहरूले नै पञ्चायतलाई झुक्न बाध्य बनाएका थिए र नेपालमा राजनीतिक अधिकारको कुरा मात्रै होइन, शैक्षिक क्षेत्रको विकृतिको विरुद्धमा पनि विद्यार्थीले नै बलिदान गरेका थिए। त्यो इतिहास हो। त्यसपछि हामी अगाडि बढ्यौँ र जब जनताले आफ्ना अधिकारहरूको खोजी शान्तिपूर्ण तरिकाले गर्दाखेरि सुनिएन, म त्यति बेला यो ल कलेजमा पढ्थेँ नजिकैको। म यो कलेजमा त्यति बेला सरहरू त सायद पढ्दै या पढाउँदै हुनुहुन्थ्यो, म भर्खरको तपाईँहरू जस्तै लक्का जवान थिएँ र यो कलेजमा आएर मैले भाषण गरेको छु। यो वाल्मिकीमा यिनी सबै कलेजहरूमा हामी हिँडेका छौँ र कलेज छोडेर हामीले त्यति बेला भनेका थियौँ, नेपाली जनताले आफ्नो सुन्दर भविष्य बनाउन पाइन्छ कि पाइँदैन, हामीले पाउने कि नपाउने। 20औं शताब्दी थियो त्यति बेला। 20औं शताब्दीमा विद्यार्थीले चाहेको विषय पढ्न पाउने कि नपाउने, जनताका सबै छोराछोरीले पढ्न पाउने कि नपाउने, शिक्षामा समान अधिकार हुने कि नहुने, त्यति बेला हामीले शान्तिपूर्ण तरिकाले माग गरेका थियौँ। यदि सुनिँदैन भने जुनसुकै जोखिमको बाटो हिँड्न तयार छौँ हामीले घोषणा गरेका थियौँ र युद्धको मैदानमा बन्दुक बोकेर निस्किएको थिएँ। यहाँबाट काठमाडौँबाट हामी सयौँजना निस्किएका थियौँ। हामीले ढलायौँ, हामीले ध्वस्त पार्यौँ र हामीले जितेर आयौँ। हामीले यो कुरा निश्चय आजको गणतन्त्र, हाम्रो आमा हुनुहुन्छ, बेनोजको आमा अघि पनि भन्दै हुनुहुन्थ्यो, म पनि रुएँ, सबै हामी भावुक हुन्छौँ। मेरो छोराले गरेको बलिदानको मूल्य उहाँले खोज्दै हुनुहुन्छ। पूर्ण पौडेलको जीवनसङ्गिनी हुनुहुन्छ, आमाहरू हुनुहुन्छ, विपिनको बा हुनुहुन्छ, या सबै शहीद परिवारहरू हामी छौँ, खुमा पौडेल लगायत हामी सयौँ हजारौँ मान्छेहरू छौँ। आजको गणतन्त्र जनयुद्धमा पुस्तक थन्काएर, कलम थन्काएर, आफ्नो स्वार्थ, तुच्छ स्वार्थको लागि होइन, एक गाँस खानको लागि होइन, कुनै मालिकको अगाडि भिख माग्नको लागि होइन, कुनै सरदारको अगाडि टाउको झुकाउनको लागि होइन, कुनै दलालहरूको अगाडि चाकरी गर्नको लागि होइन, नेपाललाई स्वाधीन बनाउन, नेपाली विद्यार्थीको अधिकार सुनिश्चित गर्नको लागि हाम फालिएको थियो, बलिदान गरेको। तर त्यसको मूल्यमा आज गणतन्त्र स्थापना भएको। हामीले कतै पनि मिनिमाइज गर्नु हुँदैन। त्यति बेला राजनीतिक दलका साथीहरूको पनि योगदान छ, सात राजनीतिक पार्टीहरूको पनि योगदान छ। पछिल्लो समयमा जनआन्दोलन भएको छ र जनआन्दोलन जनयुद्धको बलमा नेपालमा गणतन्त्र आएको र लोकतन्त्र आएको। तर आज पनि नेपाली जनताले, विद्यार्थीहरूले आफ्नो कुरा प्राप्त गरेका छैनन्, भएको छैन। इतिहास यहाँसम्म आइपुगेको छ। जेसुकै भए पनि 90 लाख विद्यार्थीहरू आज नेपालमा छन्। यो जनता र विद्यार्थीको सङ्घर्षको परिणाम नै हो। पढ्न पाउने, लेख्न पाउने, निजी क्षेत्रबाटै भए पनि प्राविधिक शिक्षाहरू भित्रिएका छन्, कलेजहरू खुलेका छन्, सरकारी स्कुलहरू एउटा प्रतिस्पर्धा चलिरहेको छ र नेपाल यहाँसम्म आइपुगेको छ। एउटा सफलता निश्चित रूपले हो। आज पढ्नको लागि कान फोरी माग्नु पर्दैन, आज पढ्नको लागि आँखा फोरी माग्नु पर्दैन, जिब्रो काटी माग्नु पर्दैन। राइट एक हदसम्म सुनिश्चित भएको छ, हामी यहाँसम्म आएका छौँ।
यो हाम्रो गौरवपूर्ण इतिहास हो, यसलाई कसैले भुल्नु हुँदैन। योमा बलिदान गर्ने सङ्गठनहरूलाई कसैले भुल्नु हुँदैन। म आज यहाँबाट सबै विद्यार्थी साथी नेपालका 90 लाख विद्यार्थीलाई ध्यान दिएर सुन्न भन्न अनुरोध गर्दछु। आज च्याउ जस्ता उम्रिएका मान्छेहरूले पिटेको हल्लाको पछाडि कुद्यो भने भविष्य अन्धकार हुनेवाला छ। जसले कसले बलिदान गर्यो देशमा, कसले रगत बगायो देशमा, कसले विद्यार्थीको लागि जीवन अर्पित गर्यो, को जेलमा छ आज पनि। पछिल्लो समयमा एक एकै जनक्रान्तिका प्रज्वल शाहीहरूले, राजुहरूले कसले गर्यो बलिदान, को लडिरहेको छ, आज पनि जेलमा को बसिरहेको छ? क्या तपाईँ त्यहाँ कुनै स्वार्थ देख्नुहुन्छ? हामी त्यो ठाउँमा आइपुगेका छौँ। त्यसैले सबै 90 भाग विद्यार्थीहरू सङ्गठनमा कहाँ हुनुहुन्छ त्यो महत्त्वपूर्ण कुरा निश्चित रूपले छ र हुनैपर्छ। तर त्यो होइन, तपाईँले निष्पक्ष र न्यायपूर्ण ढङ्गले हेर्नुपर्छ। यो इतिहास, गौरवपूर्ण इतिहासलाई कहीँ पनि हामीले धुमिल हुन दिनु हुँदैन, कहीँ पनि हामीले छायामा पर्न दिनु हुँदैन। हामीले डङ्काको चोटमा भन्नुपर्छ, अखिल क्रान्तिकारी र नेपालमा लडेका विद्यार्थी सङ्गठनहरूको अधिकार शिक्षामा के हुनुपर्छ भनेर दाबी गर्ने अधिकार यिनलाई छ, हुनै पर्दछ। किनकि यिनको रगतको मूल्य त्यो हो। उनले के चाहन्छन्, कस्तो पढ्न चाहन्छन्, कस्तो जीवन बिताउन चाहन्छन्, अनिवार्य रूपले त्यो सुनिश्चित हुनै पर्दछ। त्यसकारण यो कुरा सबै विद्यार्थीहरूले हेक्का राखुन् भन्ने म यहाँबाट अपिल गर्न चाहन्छु। पहिलो कुरा। तर आज हामी यस्तो वर्तमानमा छौँ, हाम्रो अगाडि ठुला ठुला चुनौतीहरू छन्। विद्यार्थी आन्दोलन आज एकदम चुनौतीपूर्ण मोडमा उभिएको छ। आदर्शहरू ढलेको जस्तो देखिन्छ, सपनाहरू मरेको जस्तो देखिन्छ अगाडि, र जताकतै प्रश्नै प्रश्नले छोपिएको जस्तो समाज बनेको छ। र जसले पनि मञ्चबाट जसलाई जे भने पनि ताली पिटिने या तपाईँको जसले जे भने पनि मिल्ने जस्तो समय एउटा चुनौतीपूर्ण समय आएको छ। विद्यार्थीहरूमा एउटा हल्ला छ अहिले, केही हुँदैन, केही हुँदैन, यस्तो एउटा हल्ला गरिएको छ। नेपालमा बस्नु हुँदैन, नेपालमा बस्नु हुँदैन, यो छ आज। किन बस्ने, किन बस्ने? कलेजहरू खाली हुँदैछन्। आज बिहान पनि मैले एउटा आर्टिकल पढ्दै थिएँ। हरेक दिन तपाईँले पेपरहरू हेर्नुहोस्, हरेक दिन तपाईँले समाचारहरू सुन्नुहोस्, अनलाइनहरूको विश्लेषणहरू हेर्नुहोस्। नेपाली युवाहरूलाई प्रेरित गर्ने कुरा छैन, नेपालका विद्यार्थीहरूलाई प्रेरित गर्ने कुरा छैन कि नेपालमा बस्नु हुँदैन, सम्भव छैन, केही पनि भएन, केही पनि हुँदैन, यो टाइपको हल्ला आज बादल जस्तो दौडिरहेको छ आकाशमा। यो नेपाली विद्यार्थीको अगाडिको चुनौतीपूर्ण वर्तमान हो। कलेजहरू खाली हुनु, हुँदा हुँदा इन्जिनियरिङ कलेज पनि खाली हुनु, साइन्स कलेजहरू हाम्रो पालामा अस्कल कलेज भनेको एउटा आदर्शको कलेज थियो, त्यहाँ हामी पढ्नको लागि लालायत हुन्थ्यौँ। नेपालका कलेजहरू, सरकारी कलेजहरू कम्तीमा बलिया थिए। केही समय पहिला मेरो छोराले पनि त्यहाँ पढ्दै थियो, प्रकाश, सायद तपाईँहरू सबैलाई थाहा छ। म त्यहाँ गएको थिएँ विद्यार्थीसँग छलफल गर्न, तर त्यो कस्तो लाग्यो मलाई भन्दाखेरि एउटा भूत बङ्गला जस्तो, यता पनि थुकेको छ, उता पनि थुकेको छ, पान चपाएको छ, फालेको छ। मानिलिनुहोस् कि त्यो कलेज हो कि या तपाईँको चाहिँ फाँटी पौवा जस्तो हो, यस्तो एउटा फिल हुने परिवेश बन्दैछ। आज सुनिँदैछ कलेजहरूमा विद्यार्थी छैन, 25% विद्यार्थी मात्रै, डिप्लोमा डिग्री गर्ने विद्यार्थीहरू छैनन्, युनिभर्सिटीमा भर्ना छैन। बुटोलको कलेजमा 12,000 पढ्ने ठाउँमा अहिले 2500 पनि भर्ना भएका छैनन्। यो पोखरामा त्यही छ, अरू सबैमा जो देखिन खोज्दैछ। यो एउटा तपाईँ हाम्रो चुनौती हो, वर्तमान चुनौती हो। र हामीले के बुझ्नुपर्छ भने नेपालका विद्यार्थीहरूलाई देशबाट लखेट्ने भन्छु म चाहिँ, यो आदर्श मारेर लखेट्ने एउटा ठुलो साम्राज्यवादीहरूको डिजाइन हो, विदेशी तत्त्वहरूको डिजाइन हो। उनको झुटो पुरो खाएर रात दिन भजन कीर्तन गाउने दलालहरूको त्यो चाहिँ षड्यन्त्र हो। यो नेपालका युवाहरूलाई देशमा बस्नु नदिने, विद्यार्थीहरूलाई बादल फैलाउने यो काम चलिरहेको छ आज। बस्नु हुँदैन, केही हुँदैन, यो प्रचार गरिँदैछ। यो विद्यार्थीको चुनौती हो यो। अर्को कुरा तपाईँले हेर्नुहोस्, कसैले केही गर्दैनन्, बर्बाद भयो बर्बाद भयो भन्ने टाइपको छ। मैले त अस्ति साथीहरूलाई पनि भने, माओले भनेको जस्तो यसो स्मरण हुन्छ। चाइनामा जब तपाईँको च्याङ काई सेकले हमला गरेको थियो, जापानिजहरूले हमला गरेको थियो, चाइनामा एउटा हल्ला फैलिएको थियो। अनि कम्युनिस्ट पार्टीले प्रतिरोध सङ्घर्ष जब चलाएको थिए, सशस्त्र विद्रोहको नेतृत्व जब गर्यो, त्यहाँ एउटा हल्ला फैलाइयो, बर्बाद भयो बर्बाद भयो, देश डुब्छ भने। माओले एउटा नारा दिनुभएको छ, जाति भयो ठिक भयो। आज म तपाईँहरूलाई यहाँ भन्न चाहन्छु, नेपालमा बर्बाद मात्रै भएको छैन, जाति भएको छ, ठिक। हामी चिन्ता मान्नु पर्दैन।
हामीले यो कुरा, यो दलाल पुँजीवादी व्यवस्थाले नेपाली जनताको अपेक्षालाई थेग्न सक्दैन भन्ने कुरा 18 वर्ष पहिला भनेको। एकचोटि हामीलाई काम गर्न दिनुहोस्, हामी गोरु जस्तो जोतिएर नेपाली जनताको सेवा गर्न चाहन्छौँ, हामीले त्यति बेला भनेका हौँ, हामीले गरेका हौँ। विद्यानाथ सरसँग मेरो एउटा बहस पनि भयो, उहाँलाई 100% झुटो रिपोर्ट पुगेको थियो र मैले करेक्सन गर्न उहाँलाई भनेको थिएँ। उहाँलाई के खबर गरिएको थियो भने जनवादी स्कुलहरू असफल थिए भन्ने सूचना उहाँको पुर्याइएको थियो र मैले भने 100% अझ 100 भन्दा माथि हुन्छ भने त्यति प्रतिशत यो झुटो कुरा हो। जनवादी स्कुल त्यति बेला संयोगले आधार क्षेत्रको, मुख्य आधार क्षेत्रको इन्चार्जमा मैले काम गर्ने मौका पाएको थिएँ। त्यति बेला 23वटा जनवादी स्कुलहरू चलेका थिए, 19वटा कोअपरेटिभहरू सहकारीहरू चलेका थिए, 5वटा कम्युनहरू चलेका थिए, दर्जनौँ अर्धसामाजिक सहकारीहरू चलेका थिए र सयौँ श्रम सहकारीहरू चलेका थिए। कुनै पनि सहकारी घाटामा थिएन, कुनै पनि जनवादी स्कुल गलत अथवा चाहिँ असफल थिएन। बरु सरकारका त्यही थबाङमा चलाएको मोडेल स्कुलको सायद तपाईँहरू विद्यार्थीहरू सुन्नुहुन्छ होला, थबाङमा हामीले सरकारी स्कुललाई नछुएर मोडेल स्कुल खडा गरेका थियौँ। विद्यार्थीभरि मोडेल स्कुलमा आएको हो नि। सरकारको स्कुल छोडेर त्यति बेला जनसत्ताले चलाएको मोडेल स्कुलमा भर्ती भएका थिए विद्यार्थीहरू। त्यो कुरा पो त उल्टो हो कि ठिक उल्टो? तर हल्ला के मचाइएको रहेछ भने माओवादीले चलाएका स्कुलहरू असफल थिए। रोल्पा रुकुममा बिस्कुट जान बन्द थियो, यो कुरा तपाईँले अहिले पनि सुनिरहनु पत्रकार साथीहरू। चाउचाउ जान बन्द हुँदै थियो। रोल्पाका स्थानीय ग्रामीण उद्योगहरूमा बनेका खाजाहरू सडकमा पाउनुहुन्थ्यो, तपाईँले बजारमा पाउनुहुन्थ्यो। हाम्रो जुत्ता कारखाना थियो, हाम्रो कपडा कारखाना थियो, हाम्रो साबुन कारखाना थियो, हाम्रो कागज कारखाना थियो र कोही पनि कारखानाहरू घाटामा थिएन। हाम्रा कम्युनहरू थिए। थबाङमा 7 घरबाट सुरु गरेको कम्युन ठेक्न नसक्ने गरी 52 घरमा पुगेर त्यो गाउँै सङ्गठित हुने अवस्था बनेको थियो। जनतासँग भएको 2-4 हजार कलेक्सन गर्दा गर्दा थबाङको सहकारीमा 20 लाख कलेक्सन भएपछि लगानी गर्ने क्षेत्र भएन, हामीले विस्तार गरेका थियौँ। सत्य कुरा यो हो। सत्य कुरालाई ढोकछाप गर्नु, ढाकछोप गर्न खोजिन्छ नि। त मैले यो भने त्यो लडाइँबाट, त्यो सङ्घर्षबाट आएको नेपाली जनताको अपेक्षा त्योभन्दा माथि थियो। अर्थशास्त्रीहरूले एउटा रिपोर्ट पेश गरेका थिए, जनयुद्ध कालमा 60-61मा पुग्दाखेरि रोल्पा रुकुमको अर्थमा सुधार भएको थियो, जनताको आय क्षमतामा वृद्धि भएको थियो। त्यो हो नि साँचो कुरा त। एउटा चेन्ज चाहिएको छ, सर्फेस सुपरस्ट्रक्चरमा मात्रै होइन, उपरी संरचनामा, मन्त्रीमा, सरकारमा, संसदमा हुने फेरबदल महत्त्वपूर्ण छ, तर त्यो मात्रले पुग्दैन, त्यसको औचित्य छैन। नेपाली जनतालाई चाहिएको साँच्चैको परिवर्तन भनेको आर्थिक जीवनको परिवर्तन हो। राजनीतिक जीवन सँगसँगै आर्थिक क्षेत्रमा परिवर्तन, सांस्कृतिक क्षेत्रमा परिवर्तन, शैक्षिक क्षेत्रमा परिवर्तन, यावत क्षेत्रका परिवर्तनहरू हामी त्यो भनेका थियौँ नि। त्यो कुरालाई सुनवाई गरिएन र आज 18 वर्ष पुगेपछि नेपालमा साँच्चै भन्नुहुन्छ भने एउटा कुरा के साबित भएको छ भने यो व्यवस्था चल्दैन, यो व्यवस्था ठेक्दैन, नेपाली जनतालाई स्वीकार्य छैन भन्ने कुरा जोसुकै वादी होस्, होइन, गाउँको होटलको के अरे चियाको होटलदेखि काठमाडौँका 5 स्टारसम्म र काठमाडौँका 5 स्टारदेखि लन्डन, वासिङटन, दिल्ली र बेजिङका होइन कार्य एउटा विषय चर्चा छ। नेपालमा यो व्यवस्था सफल भएन, नेपालमा यो व्यवस्था टिक्दैन, यो टिक्दैन त हामीले 18 वर्ष अगाडि भनेको। त्यसकारण गजब भएन, राम्रो भएन। मान्छेले देख्न पाए कि संसदीय व्यवस्थालाई सिँगार पटार गरेर, फुल घोसार्दिएर, होइन, पेन्टिङ गरेर, टेन्टिङ गरेर, नाकमा कानमा होइन जबरजस्ती चाहिँ फुल घुसारिदिएर राम्रो छ भने राम्रो हुन्छ? यो हुँदैन। अरूले रङ रोगन गरेर बाहिरबाट गोबरा फुल्लाइदिएर टाउकोमा राखेर उडाएर यो उड्दैन। यसको त आफ्नै हुनुपर्छ, इन्जिन आफ्नै हुनुपर्छ, आफ्नै हुनुपर्छ। अर्काले उडाएर नेपालमा त्यो चल्दैन भन्ने कुरा बुझ्नुपर्छ नि। यो गजब भएन? नेपाली जनताले बुझ्न पाएनन्। यो व्यवस्थाले जनताको अपेक्षाको प्रतिनिधित्व गर्न सक्दैन भन्ने कुरा साबित भयो नि। यो गजब भयो। त्यो मात्रै होइन, डलर खाएर डलरमाथि चिप्लेर उत्तानो परेको मान्छे पनि देख्न पाइयो। गजब भएन? भन्नुहोस् त। राज्यको कर छली गरेर लुकाउन नसकेर रातभरि निद्रा नलागेर बौलाउने मान्छेहरू देखियो। गजब भएन? त्रिभुवन हवाई अड्डामा सुनका भारी बोकेर सुनले किचिएर छटपटाइरहेको देख्न पाइयो। गजब भएन? बेचेर खाने, संसारका 72 देश 92वटा देशमा जबरजस्त कोच्याएर हुत्याउँदै फाल्ने संसदीय व्यवस्था देख्न पाइयो। गजब भएन? नेपाल।
आधुनिक यो 21औं शताब्दीको गुलाम बनाउनको लागि दलालहरू गाउँ गाउँमा अहिले फारम बोकेर हिँडिरहेका छन्। ती दलालहरूको नाङ्गो अनुहार हेर्न पाइएको छ, गजब भएन होइन? त्यसैले यो व्यवस्थालाई नजिकबाट हेर्न पाइएको छ। कर छली गरेर, राजस्व छली गरेर ठगेर खाएका मान्छेहरू होइन जेलको छिटोबाट हुत्तिनु पर्ने हो कि जनताबाट ठटाइनु पर्ने भन्ने ठाउँमा पुगेका छन्। राम्रो भएन यो। हाम्रा दिदीबहिनीहरूलाई विदेशमा लगेर बेचेर खाने, मानव तस्करी गर्ने मान्छेहरू चिनिँदैछन्, मानव तस्करहरू उदाङ्गिँदैछन्, यो गजब भएन? शिक्षा क्षेत्रलाई व्यापारीकरण गर्ने, शिक्षा क्षेत्रमा हालीबुहाली मचाउने मान्छेहरू चिनिँदैछ, गजब भएन? बर्बाद मात्रै होइन, नेपालमा गजब पनि भएको छ। समय बदलिएको छ। त्यसैले यो चुनौतीपूर्ण समयलाई हामी नआत्तिएर सामना गर्नुपर्छ, आत्तिन जरुरी छैन। गीतामा पनि भनेको छ नि होइन, सङ्कटमा धैर्य गर्नु, विजयमा संयम हुनु। आज हामी के बुझ्नुपर्छ भने धैर्यतापूर्वक यो देशलाई हामीले हेर्नुपर्छ। नेपालका युवा विद्यार्थीहरूलाई हामीले प्राण भर्नुपर्छ। राम मन्दिरमा प्राण स्थापना गर्ने होइन कि विद्यार्थीमा प्राण भर्नु पर्यो। यहाँ भन्नुहोस् न, यहाँ तपाईँको चाहिँ यहाँ हामीले के गर्नु पर्यो भने मान्छेको ढाडमा पुच्छुर जुरेर हनुमान बनाउने होइन कि साँचो अर्थका नेपाली युवाहरूलाई भविष्यको खोजी गर्न सक्ने क्षमतावान अनुसन्धानकर्ताको रूपमा बदल्न सक्ने क्षमता राख्नु पर्यो नि। गाउँमा हल्ला गरिएको छ, बाइबलले सिक्यो भने ठिक हुन्छ भन्ने हावादारी गफको पछाडि हिँड्ने हामीले हेर्न पाइएको छ, त्यो होइन। विज्ञानमा जीवन छ, विज्ञानमा उपचार छ, विज्ञानमा स्वास्थ्य छ, विज्ञानमा जनता छन्, विज्ञानमा देश हुन्छ, विज्ञानमा मानव सभ्यता हुन्छ। यो कुरा हामीले राम्रोसँग स्थापित गर्नुपर्छ र त्यहाँ पुर्याउनुपर्छ। त्यसैले वर्तमान समय चुनौतीपूर्ण निश्चित रूपले छ, तर योबाट हामी आत्तिनु हुँदैन, यसलाई सामना गरिन्छ र लिएर गइन्छ। हाम्रा यो नौजवान विद्यार्थीहरूलाई यो 23औं राष्ट्रिय सम्मेलनबाट हामीले एउटा अपिल गर्नुपर्छ। यहाँ जो विद्यार्थी सङ्गठन सबै प्रतिनिधि साथीहरूले भन्नुभयो, सायद कति त जानुभयो, कति यही पनि हुन्छ, एकदम सही कुरा हो। हामीले अब एउटा नयाँ समय आएको छ, हामीले टेस्ट गर्यौँ। 18 वर्षको गणतन्त्रमा लडाइँ भयो, बहस भयो, छलफल भए, नयाँ नयाँ प्रयोगहरू भए, हामीले हेऱ्यौँ, तर एउटा साझा तन्त्र जनताको गणतन्त्र बन्न सकेन। यो लोकतन्त्र जनताको लोकतन्त्र बन्न सकेन। गणतन्त्र लोकतन्त्र दलालहरूको कब्जामा गएको छ। तिनीहरूको हातबाट जनताको हातमा फर्काउनुको लागि आन्दोलन क्रान्ति आवश्यक छ भन्ने कुरा नेपालका आम जनता युवा विद्यार्थीको बिचमा हामीले भन्नै पर्छ। हामीले यो देशलाई छोडेर विदेश लतारिने होइन। यहाँ आउनुभएका विद्यार्थी साथीहरू कैयौँको मन उडिरहेको पनि होला, नेपाल बसौँ कि विदेश जाउँ भन्ने सायद हुनुहोला। मलाई एकजना प्रोफेसरले सुनाउनु भएको थियो, उहाँले चलाएको कलेजमा उहाँले डाटा कलेक्सन गर्नुभयो अरे। 10+2 पास गरेका हाम्रा नानी बाबुहरूले फर्म भर्दाखेरि एउटा कलेजमा चाहना व्यक्त गर्नुभयो, एउटा इन्जिनियरिङ कलेजमा 90% तपाईँको चाहिँ विदेश जाने चाहना राख्नुभयो। सायद त्यो मध्येमा हामी यहाँ हौला पनि नहौला पनि हौला पनि। तर म के भन्छु भने नेपालमा परिवर्तन सुनिश्चित गर्न सकिएन भने देश छोडेर भाग्नु हुँदैन। युवा साथीहरू, जसरी आउँदो पुस्ताको लालको लागि, आउँदो पुस्ताको लागि चाहिँ गङ्गालालले गोलीको शिकार बन्न तयार हुनुभयो नि, जसरी चिनिया काजी भूगोल पार्कमा गोलीले उठ्न तयार हुनुभयो नि, जसरी मित्र भनेर शिव पौडेलहरू हुँदै बेनोज र हाम्रो चाहिँ पौडेल हुँदै होइन हामी यहाँसम्म आएका छौँ र प्रज्वल शाहीसम्म आएका छौँ। हाम्रा विद्यार्थी साथीहरू, हामीले कसैलाई अन्याय पनि गर्नु हुँदैन, अनुशासित हुनुपर्छ। मैले भनेको छु, अखिल क्रान्तिकारी जडियाहरूको सङ्गठन होइन, यो अनुशासितहरूको हुनुपर्छ। दिनभरि भाषण गर्ने, रातभरि चाट खाने सङ्गठन हुन सक्दैन। यो तपाईँको केवल अर्काबाट चन्दा उठाइ खाने मात्रै पनि हुनु हुँदैन। अखिल सङ्गठन, अखिल भनेको चाहिँ अर्कै हो। यो तास खेल्ने, जुवा बजाउने, दुनियाँदार गर्ने यो होइन। यो एउटा नेपालप्रति उत्तरदायी, नेपालको भविष्य बोक्ने एउटा सङ्गठनको रूपमा हामीले यसलाई स्थापित गर्नुपर्छ। देश छोडेर जानु हुँदैन, यो देशलाई दलालहरूको खोल्टामा हालिदिएर जानु हुँदैन, यो देशमा लुटेराहरूलाई छोडेर जान दिनु हुँदैन, मान्छे बेचेर खाने मान्छेहरूको हातमा यो देशलाई छोड्नु हुँदैन, देशका युवाहरूलाई बेच्ने मान्छेहरूको हातमा यो देशलाई छोड्नु हुँदैन, नेपालका जनताहरूको भविष्यलाई अँध्यारो छ भनेर डङ्का पिट्नेहरूको हातमा यो देशमा हामी बस्नुपर्छ, यहाँ बस्नुपर्छ, कलेजहरूमा हामी बस्नुपर्छ, हामी पढ्नुपर्छ, नेपालमा यहीँ बस्नुपर्छ। यो दलालहरूलाई सत्ताबाट पछारेर नेपाली जनताको सत्ता बनाउने आन्दोलनमा लामबद्ध हुनुपर्छ, हामी आँट गर्नै पर्छ। त्यसकारण विद्यार्थी साथीहरू, यो वर्तमान जो चुनौतीपूर्ण समय छ यसलाई हामीले संयमता गर्नुपर्छ। यो र भविष्य उज्जवल छ। केही हुँदैन भन्छन् मान्छेहरूले, केही हुँदैन, केही हुँदैन, अब हुने बेला आएको छ, यो हुने समय आउँदैछ। त्यसकारण हामीले भनेका छौँ, चार मित्र शक्तिहरूले राम्रोसँग ध्यान दिनुहोस्। चार मित्र शक्तिहरू, सबै कम्युनिस्टहरूले राम्रोसँग सुन्नुहोस्, सबै समाजवादीहरूले सुन्नुपर्छ, सबै देशभक्तहरूले सुन्नुपर्छ, सबै गणतन्त्रवादीहरूले सुन्नुपर्छ। नेपालमा चारवटा शक्तिको युनिटी आवश्यक छ। यदि नेपाललाई साँच्चै अब सस्ता गर्ने, नेपाललाई नेपाली जनताको देशमा बदल्न चाहनुहुन्छ भने सबै शक्तिहरूले अग्रगामी तरिकाले सोच्ने बेला आएको छ। यहाँ अघि हाम्रो एकजना युवा साथीले भन्नुभयो माओवादीहरूको एकता आवश्यक छ भन्ने कुरा यो साँचो कुरा हो। त अर्को साथीले भन्नुभयो कहाँ माओवादी मात्रै कुरा गर्छ तिमीहरू, अब समय बदल्नु, सारा कम्युनिस्टहरू एक हुनुपर्छ, त्यो पनि सही कुरा हो। त्यसपछि अझ अर्को साथीले भन्नुभयो समाजवादीहरू एक हुनुपर्छ। हाम्रो यादवजीले भन्नुभयो कि सारा समाजवादीहरूलाई एक बनाउनु पर्यो, उहाँले भन्नुभयो। त्यसै त्यो होइन, अनि अर्को साथीले भन्नुभयो गणतन्त्रवादीहरू एक हुनुपर्छ। तर यो साँचो हामीले अहिले हाम्रो पार्टीको निर्णय छ, नेपालमा चार मित्र शक्तिहरूले गम्भीरतापूर्वक बुझ्न जरुरी छ। देशलाई निकासतिर लैजाने हो भने, देशलाई परिवर्तनतिर लैजाने हो भने हामी एक हुनै पर्छ। पहिलो, नेपालका माओवादी जनयुद्धबाट पैदा भएका शक्तिहरू छ, सबै आँट गर्नुपर्छ र यतातिर जानै पर्छ। अहिलेको परिस्थितिबाट अगाडि बढ्ने, जस्तो हामीले भनेका छौँ अहिले हामीले त्यो मात्र होइन, कम्युनिस्टहरू एक हुने बेला आउँदैछ। एउटा समाजवादी मोर्चा बनेको छ, सायद तपाईँहरू सबैले सुन्नु पनि भएको छ। अवसरवश आजबाट त्यो जिम्मा हाम्रो पार्टीको काँधमा आएको छ र हामीले त्यो लिँदै पनि छौँ। हामीले के भनेका छौँ भने नेपालको भविष्य अहिलेको गणतन्त्र पुँजीवादमा होइन, नेपालको भविष्य नेपाली विशेषताको समाजवादमा छ। त्यसैले समाजवादीहरू, कम्युनिस्टहरू मात्रै होइन, उपेन्द्र यादवसम्म पनि एकताबद्ध हुने समय आउँदैछ। यो कुरा हामीले चाहिँ अरू समाजवादीहरू भन्ने पार्टीहरू कोही पनि छैनन् नेपालमा, पराय पार्टीहरू धेरैले भन्छन्। मैले अहिले एक्का दुक्का केही पार्टीहरूले मात्रै समाजवाद ठिक छैन भनेर सुनेको छु, तर बाँकी धेरैजसो नेपालमा दुःख गर्ने, लड्ने, जेल जाने, होइन, जनताको लागि बलिदान गर्ने पार्टीहरू धेरैले चाहिँ समाजवादको पक्षमा वकालत गरिरहेका छन्। त्यसैले हाम्रो जोड के छ भने समाजवादीहरू एक हुने बेला आएको छ। त्यसपछि त्यो मात्र होइन, देशभक्तहरू, देशभक्त भने पार्टी मात्रै होइन, नेपाली सेनाभित्रका देशभक्तहरू होइन, त्यसपछि कर्मचारीभित्रका उद्योग व्यवसायीहरू, बुद्धिजीवीहरू, जसले साँच्चै यो देशलाई माया गर्नुहुन्छ, एक हुने बेला आएको छ। के आदेश आउँछ बाहिरबाट भन्ने होइन, जनयुद्ध दिवस मनाउनु हुँदैन भनेर आदेश गर्ने होइन, लडिरहेको शक्तिलाई न्यायको आवाज उठाइदिनुहोस्, त्यो दलालहरूको काम हो। म यहाँबाट भन्न चाहन्छु, अरूहरूको इसारामा नेपाली जनताको, जस्तो हाम्रो विद्यानाथले पनि भन्नुभयो नि, होइन, एउटा फिलोसफी चाहियो हामीलाई, नेपालको माटोसँग मिल्ने फिलोसफी। म के भन्छु भने नेपाली जनताको आवाजलाई बुझुन्, नेपाली जनताको भावनाभन्दा बाहिर गएर कसैले आदेश दिन्छ, बन्दुक देखाउँछ, कानुन देखाउँछ, अदालत देखाउँछ र अरू कुनै विधिमा जनताको न्यायपूर्ण आन्दोलनलाई रोक्छु, दमन गर्छु, सिद्धाउँछु भन्ने सोचेको छ भने त्यो दलाल पुँजीपति वर्ग हो। त्यो वर्ग त हामीलाई चिन्ता छैन, त्यो हामीलाई स्वीकार्य पनि छैन। त्यसैले कुरा के छ भन्नुहुन्छ भने समय आएको छ, अब हुनेवाला छ। नेपालका शक्तिहरूले बुझ्नै पर्छ, बुझ्नुको विकल्प छैन। यदि शान्तिको आवाज, जनताको कुरा सत्तासीनहरूले बुझ्दैनन् भने, यदि सत्तामा बसेका मान्छेहरूले जनताको चाहनाको प्रतिनिधित्व गर्न सक्दैनन् भने, या सत्ताका अन्यायपूर्ण आन्दोलनबाट आएका प्रतिनिधिहरूको विषयलाई सुन्दैनन् भने, आवाज उठाउँदा कुरा गर्दाखेरि सुन्दैनन् र उल्टो दमनको भाषा प्रयोग गर्छन् भने तिनीहरू राणा शासन धुलोमा पछारिए जस्तै, पञ्चायत धुलोमा पछारिए जस्तै, बहुदल हौँ भनेर हामीमाथि सङ्कटकाल लाग्नेहरू पछारिए जस्तै पछारिन लायक छन्। एक दिन तिनीहरू पछारिन्छन्। यो कुरा हामीले राम्रोसँग एक राख्नुपर्छ र निर्भीकतापूर्वक अगाडि बढ्नुपर्छ। हामीले समाजवादको कुरा गरिरहेका छौँ, त्यो हाम्रो नेकपाको कुरा होइन, त्यो केवल समाजवादीहरूको मात्रै कुरा पनि होइन, त्यो केवल देशभक्त मात्रै कुरा होइन, त्यो 3 करोड नेपाली जनता, आउँदै गरेका 1 करोड 40 लाख युवाहरू, विद्यार्थीहरूको चाहनासँग सम्बन्धित विषय हो। र समाजवाद आएछ भने आज जसरी गणतन्त्रमा सबै मान्छेहरू घोडा चढ्न पाएका छन्, कम्तीमा राजनीतिको घोडा चढ्न पाएका छन् नि त, जे भने पनि हुन्छ, घोडामा चढेर जङ्गबहादुरको जस्तो कासन गरे पनि हुन्छ। अहिले हामीले मरेर ल्याइदिएको गणतन्त्र हो नि त, हामीले लडेर ल्याइदिएको गणतन्त्रमा रातारात उम्लिएका होइन विभिन्न खालका नारद मुनिहरू आएर भाषण गर्न सक्छन्, होइन, विभिन्न खालका तत्त्वहरू आएर भन्न सक्छन्। त्यो अवसर चिन्ता गर्नु हुँदैन। योभन्दा अगाडि समाजवादसम्मको यात्रा गरेर 3 करोड नेपाली जनताको भविष्यलाई उज्यालो दिशातिर डोर्याउने गरी हामीले सोच्नुपर्छ। त्यसको लागि सायद समय आएको छ, हामीले यो कुरा बुझ्नुपर्छ। हामीले सबैलाई लिएर जानुपर्छ विनम्रतापूर्वक। हामीले कुनै अहङ्कार पनि छैन, हामीलाई व्यक्तिगत कुरा पनि छैन। जस्तो यहाँ विद्यार्थीहरूको कुरा आउँदाखेरि केही महत्त्वपूर्ण, मैले त्यहाँ शिक्षक साथीहरूलाई, हाम्रो गुरुहरूलाई धन्यवाद दिनुपर्छ। अहिले हामी देशैभरि भनेका छौँ, पार्टीले अहिले विद्यालय समितिमा थुप्रै अध्यक्ष पनि हुनुभएका छ हाम्रो साथीहरू। हामीले भनेका छौँ हैन, सबैका छोराछोरीलाई सरकारी स्कुलमा, हाम्रो पार्टीका नेताहरूले सरकारी स्कुलमा सामुदायिक विद्यालयमा पठाउने निर्णय गरेका छौँ। हामीले आफ्नो आफ्नो ठाउँमा भनेका पनि छौँ, कर्मचारीहरूले सामुदायिक र सरकारी स्कुलमा पठाउनुहोस्। हामीले पठाइरहेका पनि छौँ र हामीले गरिरह यो कुरालाई सबैले भनिदिनु पर्यो। नेकपाले त्यो पालना गरेको छ, नेकपा सफल पनि भएको छ। ठिक त्यही कुरा अहिले जो लडिरहनु भएको छ, सम्मानित हुनुभएको छ, धन्यवाद दिन चाहन्छु। साँच्चै नै राम्रो पनि भएको छ। उहाँले जसरी मेहनत गरेर स्कुलहरूलाई लोकप्रिय बनाउनु भएको छ, अहिले देशका धेरै सरकारी स्कुलहरू राम्रो पनि भएका छन्। सरकारी स्कुलहरूमा अहिले विद्यार्थीहरूको सङ्ख्या बढेको पनि छ। कैयौँ ठाउँमा हामीले सुन्यौँ, हिजो जो निजी केही स्कुलहरूमा चाहिँ सोर्स फोर्स लाउनु पर्ने होइन, कोटा नपाउने जो परिस्थिति थियो, अहिले कैयौँ सरकारी स्कुलहरूमा त्यो स्थिति छ होइन। समयमै नगएपछि भर्ना नपाउने स्थिति पनि बनेको छ। त्यसको लागि जो सरकारमा सञ्चालित स्कुलहरूलाई संरक्षण, रेखदेख, विकास गर्नुभएको छ, हाम्रो गुरुवरहरूलाई धन्यवाद दिनुपर्छ र उहाँलाई जो सम्मान गरेको छ नि, म अखिल क्रान्तिकारीलाई धन्यवाद दिन्छु। र देशैभरि यो सम्मान गर्ने कार्यक्रम प्रोत्साहित गर्ने, त्यो भनेको के हो? त्यो भनेको प्रोत्साहन गर्ने हो। हामी छौँ, तपाईँहरूसँग हामी छौँ, अगाडि बढ्नुहोस्, मिलेर बढ्ने हो, तपाईँ एक्लै पनि होइन, मिलेर बढ्ने हो भन्ने सन्देश दिने कुरा हो। त्यो एउटा राम्रो कुरा हो। यही कुरा के छ भने सम्पूर्ण क्षेत्रमा छ नि, आर्थिक क्षेत्रमा पनि जस्तो विद्यानाथले भन्यो विद्यार्थीहरूलाई, यिनी विद्यार्थीहरूलाई श्रममा पठाएको भए भनेर जो भन्नुभयो, सायद विद्यानाथ सरहरूका एउटा सूचना पुगेको छैन या उहाँले भन्न चाहनु भएन, सुनेर पनि भन्नुभएको छैन भने त्यो अन्याय हो होइन। अहिले नेकपाले 110 बिघामा खेती गरिरहेको छ भन्ने कुरा सुन्नुभएको छ भने नोट गर्नुहोस् र भनिदिनुहोस्। बुद्धिजीवीहरूले सूचनालाई लुकाउनु हुँदैन। यो हामीले गरे होइन, यो विद्यानाथको लागि गरेको पनि हो, यो यहाँको गुरुवर्गको लागि गरेको पनि। नेपालमा हामीले भनेका छौँ, हामीले कृषिमा रेभोल्युसन हामी आफै ल्याउँछौँ। खाँदा खाँदा वाक्क भयो, हामी त्यो छोड्दैछौँ। र हामीलाई के छ भने हेर्नुहोस्, हामीसँग दिमाग छ, हामीसँग हात छन्, हामीसँग बल छ, श्रम छ, विवेक छ, योजना छ। समाजवाद चलाउने पार्टीसँग आफ्नै कार्यकर्तालाई ठेक्ने बुद्धि भएन भने समाजवाद आउँदैन। त्यो हामीलाई थाहा छ नि। त्यसैले हामीले यो अभियानमा जुटाएका छौँ। र यहाँ आएका विद्यार्थी पनि यहाँ मात्रै होइन, मैले सुन्दैछु कैलालीको आलु फर्ममा सरकारी विद्यालयका, सरकारी कलेजका विद्यार्थी पनि गएर पढ्दैछन्, हाम्रो फर्ममा पढ्दैछन् होइन, दाङमा पढ्दैछन्, अहिले कपिलवस्तुमा, अहिले चितवनमा, अहिले सुनसरीमा हाम्रा फर्महरू चलेका छन्। र स्टुडेन्टहरू यहाँ आएका प्रायः हाम्रा धेरै जसो विद्यार्थी साथीहरू कतै न कतै श्रममा भाग लिएर आएका छन्। र हामीले एउटा कल्चर, एउटा हामीले चाहिँ भनेका छौँ, असारको महिना हाम्रो बिदा हुन्छ। यो कुरा पनि सबै बुद्धिजीवी साथीहरूले नोट गरिराख्नुहोस्। गएको सालबाट असार 10 गतेदेखि असार 30 गतेसम्म एक महिना श्रमको लागि बिदा गर्ने संस्कृति हामीले थालनी गरेका छौँ र हामी सबै कृषिमा सहभागी बनेका छौँ र हामी गर्छौँ। यहाँ मात्रै पनि आज आएको छ एउटा उद्योग, एउटा संस्थाले हामीलाई मद्दत पनि गरेर हामीले विज्ञापनको लागि हेर्न तपाईँहरू सबैलाई देखाउनको लागि हामीले ल्याएको छौँ। सबैले एउटा एउटा लिएर गए पनि हुन्छ। यहाँ 5वटा आइटम हाम्रै पार्टीका साथीहरूले हाम्रै पार्टीको आयोजना भएको फिनेल होइन, डिसवास, ह्यान्डवास लगायत 5वटा आइटमको उद्योग खुलेको छ सस्तोमा। त्यसले राम्रोसँग एउटा सुरु गरेको छ, यहीँ पनि स्टल राखिएको छ। यहाँ समाजवादको विशेषताको किताब, यहाँ अरू किताबहरू पनि थुप्रै आएका छन्। त हामीलाई के चिन्ता छैन भने अरू पार्टी आकाशमा उड्दै हिँडे होइन, चन्दाको लागि भौतारी हिँड्दै हुँदा हुँदा बदनाम। माओवादीलाई त म त के देख्छु भने बुद्धि पनि सकियो होइन, योजना पनि सकियो, कमजोर बनायो, फसायो पनि। माओवादी सुन बेचेर खाने पार्टी होइन, माओवादी अर्काको लुटेर खाने पार्टी होइन, माओवादी भनेको अरूको श्रममाथि बाँच्ने पार्टी होइन, माओवादी भनेको कसैको उपदेश सुनेर बस्ने पार्टी होइन, आफ्नो विवेकबाट दुनियाँ सञ्चालन गर्नको लागि आँट बोकेको सबै क्षमतालाई केन्द्रित गर्ने एउटा विचारसहितको पार्टी हो भन्ने कुरा हामीले बुझेका छौँ नि। जनयुद्धमा हामीले आफ्नै शक्तिको बलमा, मान्छेले भन्छन् केही यस्ता विषालु किताबहरू बजारमा आएका छन्, मैले खण्डन पनि लेखेको छु। प्राय किताबहरू छन्, प्रयोगशाला भन्ने किताबमा 100% झुटो सूचना लेखिएको छ। त्यहाँ कैयौँ जज साहबहरूले मैले देखेको दरबारमा 100% झुटो किताब सूचना लेखिएको छ, अन्तमा 100% झुटा कुराहरू लेखिएको छ। र त्यहाँ केसम्म विषालु कुरा घुसाइएको छ भने माओवादीलाई भारत सरकारले रोले कलकत्ताको चक्राटामा ट्रेनिङ दिन्थ्यो भनेर लेखिएको छ नि। यो विषालु विचार हो, यो साम्राज्यवादीहरूले चलाएको हल्ला हो। तिनी लेख्ने मान्छेहरू या त विवेकहीन मान्छेहरू हुन् या त सूचना थाहा नपाएका मान्छेहरू हुन् नि। माओवादी भरुवा बन्दुकबाट सुरु गरेको, लडाइँ सुरु गरेको पार्टी हो। हेक्टर होस्।
हामी त आक्रोशले, आवेगले, नेपाली जनताको भविष्यको चिन्ताले लडाइँमा हाम फालेका मान्छे हौँ। हामीलाई कसैको हतियार, आधुनिक हतियारबाट चिन्ता पनि थिएन, अहिले पनि छैन, अहिले पनि छैन। हामीलाई मान्छेले हामीलाई अहिले हाम्रो भित्रभित्रै मध्यम वर्गका साथीहरूलाई तर्साउनको लागि एउटा हल्ला गरिएको छ। मैले अस्ति बुटवलमा पनि भने, यहाँ बुद्धिजीवी साथीहरूलाई म भन्न चाहन्छु, भित्रभित्र के गरेको छ भने नेकपा भनेको फेरि पनि युद्ध जान चाहन्छ, फेरि पनि लडाइँको लागि होइन लडाइँ गर्ने कुरा गर्दैछ। यो हल्ला छ, यो गलत कुरा हो। बन्दुक हामीसँग छ, बन्दुक त अमेरिकासँग छ, बन्दुक त भारतसँग छ, हामीसँग छ, जनतासँग छ। दुई छाक खान नपाउने जनतासँग बन्दुक छ, एक बास नभएको जनतासँग बन्दुक छ, होइन? हाम्रा विद्यार्थीहरू भाइ बहिनीहरूसँग बन्दुक छ। बन्दुक कहाँ छ? वासिङटनमा बनिरहेको छ, दिल्लीमा बनिरहेको छ। एउटै बमले लाखौँ मान्छे मार्ने बमहरू लिएर बसेका छन्। त्यसले पनि चित्त नबुझेर स्टार वारमा उनीहरू कुदिरहेका छन्। हामी कुदेका छौँ? त्यसैले कुरा के छ, आज नेपालमा राज्यसँग छ बन्दुक, 4 अरबको हतियार किनिँदैछ भन्ने हामी सुन्दैछौँ। जनतासँग बन्दुक छ? आवाज बुलन्द चाहिँ गर्छौँ। खान नपाउने सुकुम्बासीले खान पाउनुपर्छ, जमिन पाउनुपर्छ किसानहरूले हामी भन्छौँ, मजदुरहरूले उचित ज्याला पाउनुपर्छ हामी भन्छौँ, विद्यार्थीहरूले शिक्षा पाउनुपर्छ हामी भन्छौँ, वैज्ञानिक शिक्षा पाउनुपर्छ हामी भन्छौँ, वैज्ञानिकहरूले अनुसन्धान गर्ने अवसर पाउनुपर्छ, बुद्धिजीवीहरूले अनुसन्धानको अधिकार पाउनुपर्छ, मध्यम वर्गलाई ब्याजद्वारा तडपाइएको छ, मध्यम वर्गको उद्धार, राष्ट्रिय पुँजीपतिहरूलाई वातावरण बनाउनुपर्छ, महिलाहरूलाई पुरुषहरूको अधिकार हुनुपर्छ, जनजातिहरूलाई राज्यमा समान सहभागिताको सुविधा हुनुपर्छ, श्रमिक समुदायलाई विशेष आरक्षण सहित राज्यमा सहभागी गराउनुपर्छ। हामी यो भन्छौँ नि, हामी यो कुरा गर्छौँ, हामी शान्तिपूर्ण आवाजले भनिरहेका छौँ। तर हामीले के भन्नुपर्छ भने हाम्रा यी कुराहरू कुनै पनि बन्दुकभन्दा शक्तिशाली छन् भन्ने कुरा सबैले हेक्का राखिराख्नुपर्छ। कुनै पनि माओ सेतुङले भन्नुभएको थियो नि, हाइड्रोजन बम ठुलो कि चिनिया जनता ठुलो? चिनिया जनता ठुलो। आज पनि हामी के भन्छौँ, हामीलाई बन्दुकको न लोभ छ न त्रास छ, हामीलाई केही पनि छैन। बन्दुकको बलमा गलत व्यवस्था लाद्ने, नेपाललाई विदेशीहरूको नियन्त्रणमा राख्ने, नेपालमा विदेशी सैन्य अखडा बनाउने, नेपाललाई युद्धको मैदान बनाउने अन्तर्राष्ट्रिय राष्ट्रिय षड्यन्त्रहरू हामीलाई स्वीकार्य छैन। यदि त्यो कुरा कतैबाट ल्याइयो भने, लाग्न खोज्यो भने बन्दुक त छैन, बन्दुकभन्दा शक्तिशाली नेपाली जनताहरू छन् भन्ने कुरा यो राम्रोसँग हेक्का राख्नुपर्छ। नेपालका 1 करोड 40 लाख युवाहरू विदेशमा हुन् कि नेपालमा हुन्, ती नेपालको हित चाहने युवाहरू हुन्। आज जबरजस्त श्रम बेच्न बाध्य भए पनि ती नेपालीहरूले नेपालको हित चाहन्छन् भन्ने कुरा हामीले राम्रोसँग हेक्का राखेका छौँ। त्यसैले केही हुने समय आउँदैछ, आउँछ, नेपाली जनताले बुझ्छन्। त्यसले हामीले भनेका छौँ, यो देश हामी एकचोटि नेतृत्व गर्न चाहन्छौँ। हामी चाहन्छौँ, हाम्रा बुद्धिजीवी साथीहरूलाई हामी अपिल गर्न चाहन्छौँ, एकचोटि मौका दिनुहोस्। हामी असफल भयौँ भने हामी हात उठाउँछौँ, तर हामीलाई झुपडीको अगेनादेखि, सुकुम्बासीको अगेनादेखि काठमाडौँको महलको व्यथा हामीलाई थाहा छ। हामीले बुझेका छौँ, एउटा विद्यार्थीकोदेखि एउटा नौजवान, एउटा विदेशमा बस्ने राष्ट्रिय पुँजीपतिदेखि लिएर सम्पूर्ण त्यो सम्बोधन गर्ने हामीसँग क्षमता छ, हामी गर्न चाहन्छौँ। यो उद्देश्य सहित हामी अगाडि आएका छौँ र त्यसैले विद्यार्थी साथीहरू, वर्तमानको चुनौतीलाई भविष्यको सम्भावनामा बदल्न सकिन्छ। हामीले आँट गर्नुपर्छ। केही हुँदैन भन्ने कुरा गलत हो र सबै उस्तै हुन् भन्ने कुरा पनि गलत हो। सबै उस्तै कसरी हुन्छ? सबै उस्तै उस्तै हुन्छ? जनताको लागि आज पनि जेलमा बस्ने पार्टी, जेलमा बस्ने मान्छे, नेता कार्यकर्ता र जुवाको खालमा गफ गरेर बस्ने मान्छे एउटै हुन्छ? कसरी एउटै हुन्छ? होइन, अरूको अगाडि तपाईँको भ्रष्टाचार गरेर देशको सम्पत्ति गर्ने यान्सरलाई हामीले के भनेका थियौँ? यान्सरको बारेमा तपाईँ हामीले भन्दाखेरि हाम्रो मुद्दा आज पनि भर्खर हाम्रो वकिल साथीहरू त्यहाँ बहस गरेर आउँदै हुनुहुन्छ। यान्सरमा 22-25 लाखको धितो के अरे क्षतिपूर्तिको माग गरिएको छ। यान्सरले त त्यति बेला अरबमा थियो, 72.5 अरबको कुरा थियो, आज कति गयो? 2 खरब 3 खरब यान्सरले लुटेर भाग्दैछ। को जिम्मेवार हुन्छ? कसले लिने? 72.5 अरबको करलाई मिलाएर 22.5 अरबमा दिने सरकारका मान्छेहरू को को हुन्? तिनको यी तिनै मान्छे र यान्सेलको कर छली विरुद्धमा लड्ने पार्टी एउटै हुन्छ? कसरी एउटै हुन्छ? त्यसैले कुरा के छ भने यो एउटै हुन् भन्ने कुरा पनि गलत हो। आज म सुन्दैछु काठमाडौँमा यहाँ सम्मेलन हुँदैछ भनेपछि स्कुलहरूमा परीक्षा राखिदिने कुरा पनि भयो भन्ने म सुन्छु। तिनीहरूलाई त्रास छ, राजनीति गर्नु हुँदैन विद्यार्थीहरूले, शिक्षक र विद्यार्थीले राजनीति गर्नु हुँदैन भने उसो भए गङ्गालालले गोली खानु चाहिँ ठिक थियो होइन? हामीले गोली खाएर गणतन्त्र ल्याउनु चाहिँ राजनीति थियो कि थिएन? नेपालका युवा विद्यार्थीहरू हाम फाल्नु ठिक थियो कि थिएन? अनि गणतन्त्र आइसकेपछि आफूले दुई चारवटा भोट पाइयो र होइन सत्ताको कुर्सी हातमा पऱ्यो भन्दैमा राजनीति भनेको के हो? लुटी खाने कुरा हो? राजनीति भनेको भ्रष्टाचार हो? राजनीति भनेको जनतालाई दमन गर्ने कुरा हो? होइन, राजनीति भन्नाले देश बनाउने नीति हो, जनताको भविष्य कोर्ने नीति हो। कलेजमा पढाइ हुन्छ राजनीतिक शास्त्र, सबैले बुझ्नु पर्यो। विश्वभरि अहिले अभ्यास हुँदैछ होइन, दुई ध्रुव तीन ध्रुवको बिचमा लडाइँ हुँदैछ र विश्व एक प्रकारले विश्वयुद्धतिर जाँदै पनि छ। के तपाईँ हामीले बुझेका छौँ? त्यसले विद्यार्थीहरूले राजनीति गर्नै पर्छ, पढ्नु पनि पर्छ। राजनीति भने पार्टीले गर्ने भने होइन, विद्यार्थीको बारेमा शैक्षिक कुरा गर्नु, शिक्षाको क्षेत्रमा अधिकारको माग गर्नु, सङ्घर्ष विद्यालयहरूलाई शैक्षिक वातावरण युक्त बनाउनु सबै राजनीति हो। राजनीतिसँग सम्बन्धित छ त्यो कुरा। त्यहाँ राम्रो भएन भने यता राम्रो हुँदैन, यता राम्रो भएन भने त्यहाँ राम्रो हुँदैन। त्यसकारण पार्टीले शिक्षाको कुरा नगर्ने विद्यार्थीको हो भनेर, बुद्धिजीवीको हो भनेर छोड्नु हुँदैन। त्यसै गरी विद्यार्थीले पनि देशको राजनीतिलाई सम्हाल्ने काम भनेको पार्टीको मात्रै हो भनेर छोड्नु हुँदैन। जागरुक र युवा विद्यार्थीहरूले देशको राजनीति के हुँदैछ भन्ने कुरा ध्यान दिनै पर्छ र त्यसलाई बुझ्नै पर्छ। बुझ्ने मात्रै होइन, समय र परिस्थितिले जिम्मा दियो भने राजनीतिलाई आफ्नो हातमा लिनको लागि सडकमा आउनुपर्छ, सङ्घर्षमा पनि उत्रिन तयार हुनुपर्छ। त्यसकारण आदरणीय विद्यार्थी साथीहरू, तपाईँ हामीले बुझ्नुपर्छ कि नेपाल आज जुन परिवेशमा छ बुझ्नुपर्छ। जो सुझावहरू यहाँ गुरुहरूले राख्नुभएको छ एकदम सही कुरा छ होइन, त हामीले मनन गर्नुपर्छ। तर हामीलाई के हामीले अनुसन्धान पनि गर्ने हामीले भनेका छौँ। अब नेपाल कम्युनिस्ट पार्टीका नेताहरू अमूर्त भाषणमा होइन, मूर्त ठोस अनुसन्धान नेपाली जनताको जीवनसँग जोडिएका विषयमा केन्द्रित भएर काम गर्नुपर्छ हामीले भनेकै छौँ। विद्यार्थी सङ्गठनलाई पनि हामीले भनेका छौँ, नयाँ पुस्ता, नयाँ आन्दोलन, नयाँ सङ्गठन, नयाँ पुस्ता, नयाँ सङ्गठन, नयाँ आन्दोलन, योमा हामीले लानै पर्छ। 6 सालको तरिकाले मात्रै सोचेर हुँदैन। अहिले 21औं शताब्दीमा विद्यार्थीहरूले कस्तो सङ्गठन बनाउने, कुन कुन क्षेत्रमा काम गर्ने, कसरी गर्ने। अहिले म के देख्छु भने माओवादीलाई घेराबन्दी गरेर सारा छेद विच्छेद पार्न पनि तिनै शक्ति लाग्ने। अब अहिले थेसिस लेख्ने, यत्र यत्र किताब गाली गरेर लेख्ने कि जे लेख्दै पनि भयो नि त। ओह्रालो लागेको मृगलाई हाम्रो रामकृष्ण ढकालको चाहिँ गीत जस्तो कि होइन, ओह्राली लागेको मृगको हाल भयो भने जस्तो होइन। त यहाँ कुरा के भन्नुहुन्छ भने अहिले तपाईँहरूले बुझिरहनु भएको माओवादीलाई यो भने पनि हुन्छ, त्यो भने पनि हुन्छ। म सुन्छु यो संसदमा गफ गर्ने अखाडाका गफाडीहरूले माओवादीलाई आतङ्ककारी पनि भने सुन्छु म चाहिँ होइन। त्यहाँ तपाईँको चाहिँ आतङ्कवाद थियो, हत्यारा भने पनि सुन्छु। कुनै दिन आउँछ त्यही संसदबाट थुत्तिँदै बाहिर फ्याँकिँदै गर्ने समय आउन सक्छ नि। त्यसैले यो कुरालाई हेक्का नराखेर होइन, यो कुरालाई हेक्का राखियोस्। आजैको कुरा त मैले प्रचण्ड कुमारलाई भनेको पनि छु, पुरानोतिरबाट होइन। हाम्रो समाजवादी मोर्चामा छलफल भएको छ। प्रधानमन्त्रीले अहिले अरुणमाथि बाँसबारीमाथि गर्नुभयो। हामीले यो कुरा त दशकौँदेखि भनिरहेका छौँ नि। निजीकरणको हवाला दिने साथीहरू हो, सबैले सुन्नुहोस्। निजीकरण हुँदा हुँदा अस्ति म आर्टिकल पढ्दै थिएँ, सबै अब निजीकरणलाई दिनुपर्छ भन्ने कि देशै दिनुपर्छ। नेताहरू त यसो मिलाउने व्यवस्थापक यस्तो हुन्छ। यो त म के दिन्छु भने यो बेलगाम हावा फुकुका के बेलगाम गफहरू निजी क्षेत्रले हुने भइदिएको भए खै 16वटा उद्योगलाई निजीकरण गरेर केही परिणाम आयो? बाँसबारी छाला जुत्ताले हाम्रो समयमा हामीले त्यो जुत्ता लगाउँथ्यौँ, बुट 3 लाख जोड्नीका उत्पादन गर्थ्यो वर्षमा। खै आज कहाँ गयो निजीकरण गरेर? म सुन्दैछु बाँसबारीको चिनिया दिएको मेसिन अहिले कानपुरमा छ, निजीकरण गरेर त्यहाँ पुर्याइएको छ। खै छाला जुत्ता निजीकरण गरेर सफल भयो? भिरकुटी कागज कारखाना दक्षिण एसियाकै सबभन्दा राम्रो कागज हामीले सुन्थ्यौँ, हामीले पढ्थ्यौँ, हजारौँ मान्छे रोजगारी पाउँथे। त्यसलाई निजीकरण गरेर त्यहाँको मेसिन खै कहाँ गयो त्यो मेसिन? चिनी कारखानाहरू गए, हेटौडा कागज कारखाना, बर्दियाको कपास खेती कहाँ गयो? निजीकरणले गर्छ? निजीकरण भनेको त बुवासो हो, बुवासो। त्यसले सारा जनतालाई के गर्छ भने पछाडिबाट खान्छ कि अगाडिबाट होइन। पछाडिबाट आन्द्रा बुढी खाएर चप्टाएर मार्ने यो दलाल पुँजीवाद भनेको त्यो। आफ्नो जनतामा विश्वास नगर्ने, आफ्नो युवामा विश्वास नगर्ने, आफ्नो बुद्धिजीवी र वैज्ञानिकमा विश्वास नगर्ने, विदेशीले दिएको 2-4 लाख डलरमा रियाल काट्दै देशको नेतृत्व गर्न सक्दैन। त्यसैले हाम्रो भनाइ के छ भने हेर्नुहोस्, हामीले नयाँ तरिकाले सोच्नै पर्छ, अगाडि जानुपर्छ। त्यसले हामीले भनेका छौँ अरुण चौधरीको कारवाही जो सरकारले गर्यो, प्रचण्ड कमरलाई हामीले भनेका छौँ तपाईँ सरकारबाट जनताको सेवा गर्नुहोस्। सरकार भनेको जनताको सेवा गर्ने साधन हो, मोज गर्ने थलो होइन, त्यो आराम गर्ने ठाउँ होइन। तपाईँ त्यहाँ जनताको पक्षमा, देशको पक्षमा लड्नुहोस्। विगतका कमी कमजोरी भएछ इतिहासमा समीक्षा गरौँला, अहिले लड्नुहोस्। सडकमा नेकपा छ, सडकमा समाजवादी मोर्चा छ, हाम्रो युवा विद्यार्थीहरू छन्, हामी साथ दिन्छौँ हामीले भनेकै छौँ नि। त्यो कुरा सम्मान गर्नु, जसरी हामीले गुरुहरूलाई सम्मान गर्यौँ। त्यति बेला यानसेलको लुट र ललिता निवासको लुटेराहरूको विरुद्धमा हामीले गरेको कारवाहीका युवाहरूलाई त जेलमा हाल्ने होइन, निकालेर स्वागत गर्नुहोस् प्रचण्डजी। हामीले त्यो भनेको छौँ नि, त्यो हो कुरा होइन। हामीले अरू मानव तस्करहरूलाई हामीले कारवाही गर्यौँ। अहिले विदेशमा 20,000 नेपाली दिदीबहिनीहरूको बिचल्ली छ। अहिले लघुवित्तले मिटर ब्याज अस्ति आउँदाखेरि मुगलिङदेखिको लाइन छ मिटर ब्याज र लघुवित्त पीडितहरूको, त्यसलाई सम्बोधन गर्नुपर्छ। ठिक छ, पैसा लिएपछि तिर्नुपर्छ, तर 6%मा ब्याज दिने मध्यम वर्गलाई 6%मा ब्याज दिने, अहिले 16% पुर्याउने बुटवलको मध्यम वर्ग, काठमाडौँका मध्यम वर्ग व्यवसायी साथीहरू प्रेम प्रसादको हालत हुँदैछ हाम्रो भन्दै म हाम्रो हेडक्वार्टरमा पुग्नु भएको थियो ज्ञापन पत्र दिन। त्यसले हामीले के भनेका छौँ भने तपाईँहरू प्रेम प्रसाद बन्ने होइन, तपाईँहरू त होइन नेकपा जस्तो बन्नुपर्छ, अन्यायको विरुद्धमा लड्नु पर्यो नि त। किन जलेर मर्ने मान्छन्? दलालहरूले चाहिँ तपाईँ जल्दाखेरि दुःख मान्छन्, एउटा विद्रोही मरेछ भन्छन्, दलालहरू त खुसी हुन्छन्। आगो लगाएर मार्ने होइन, आफैलाई आगो लगाउने आँट गर्नुपर्छ। त्यसैले कुरा के छ भने यो मध्यम वर्गलाई आज तडपाइएको छ होइन, किसानहरू तडपाइएका छन् लघु वित्तबाट, मिटर ब्याजबाट। राज्यले त्यसलाई ठिक ढङ्गले सम्बोधन गर्नु पर्यो होइन, सुविधा दिनु पर्यो। राष्ट्रिय पुँजीहरूलाई अहिले एक प्रकारले रोक्नु पर्यो। यावत कुराहरू भयो भने विद्यार्थी साथीहरू देशमा केही हुनेवाला छ र हुन्छ। राम्रो गर्नै पर्छ, राम्रो गरेकोलाई जसले गरे पनि साथ दिनुपर्छ, नराम्रो गरेकोसँग छलफल गर्नुपर्छ। तर हामीले देशलाई एकताबद्ध गर्नुपर्छ, सबलाई जुटाउनुपर्छ। तर यही गोलचक्करभित्र बसेर फेरि संसदमा पुग्नु पर्यो भन्ने एकजना साथीको सुझाव पनि थियो। संसदमा त एक दिन त पुग्ने हो, तर जनताको संसदमा पुग्ने हो होइन, एक दिन त निश्चित रूपले पुग्ने नै हो नि। मान्छेले भन्छन् तपाईँहरू पनि उस्तै हुनुहुन्छ क्या? उस्तै हुने मन्त्री भएर होइन, उस्तै हुने मान्छे त यहीँ पनि हुन्छ। सडकमा हिँड्ने मान्छे पनि गफासहरू ठगी खाने मान्छेहरू हुन्छ नि। चेतना, विचार, आदर्शले बाँच्ने हो मान्छे होइन। तपाईँले बिरबलको कथा पढ्नु भएको छ? आदर्श हुनुपर्छ, आदर्श। सानो दियो हेरेर बाँचे, त्यो दियोले बचायो त्यसलाई, आदर्श मान्छेहरू। त्यसैले हामी बाँच्ने भनेको, हामी अगाडि बढ्ने भनेको हेर्नुहोस्, सुविधाको लागि चक्कर खाने होइन, देशलाई अगाडि बढाउनुको लागि हामीले सोच्ने हो। त्यो सम्भावना नेपालमा छ। नेपाली जनताले साथ दिनुपर्छ, दिन्छन्, हामीलाई विश्वास छ। काठमाडौँका जनताले, नेपालका युवा विद्यार्थीहरूले, यहाँका जाति जनजाति, महिला, श्रमिक सबैले हामीलाई चाहिँ साथ दिन्छन् भन्ने हामीलाई विश्वास पनि छ र हाम्रो कुनै स्वार्थ पनि छैन। यो देशको सेवा एकचोटि हामी गर्ने हो होइन। मान्छेले भन्छन् विप्लवको लागि ठुलो, म भन्छु महासचिव ठुलो हो, प्रधानमन्त्री होइन। आएछ भने त्यो पनि बोक्ने हो भोलि। तर आज हामी जुन ठाउँमा बसेका छौँ, नेकपाको लागि केन्द्रीय समिति, स्थायी समिति हो। नेकपाको लागि जनताको बीचमा काम गर्ने, सेवा गर्ने साधन हो नेकपा। सङ्गठन भनेको हामी आफ्नो जिम्मेवारीमा इमान्दार हुन्छौँ भने यो ठुलो कुरा हो नि। त्यसैले हामीलाई देखाउने मन छ, सरकारमा बसेर जनताको सेवक पनि बन्न सकिन्छ भन्ने देखाउने कुरा कुनै समय आउँछ। नेपाली विशेषताको समाजवाद नेपालमा ल्याएर जनताको सेवा गरेर नेपाली जनतालाई भन्ने गर्व गर्ने ठाउँमा पुर्याउने हाम्रो सपना छ। त्यो सपनामा युवा विद्यार्थीहरू पनि आबद्ध हुनुपर्छ, बुद्धिजीवीहरू आबद्ध हुनुपर्छ। हाम्रो कुनै अरू स्वार्थ केही पनि छैन। यहाँसम्म हामी आइसकेका छौँ, हामी लिएर जानेमा प्रतिबद्ध छौँ। त्यसैले आशा, विश्वास, आशा बचाइराख्नुपर्छ होइन, सपनाहरू बाँचिराख्नुपर्छ। सपना मर्यो भने जीवन मर्छ, सपना मर्यो भने समाज मर्छ, देश मर्छ। युवा विद्यार्थीहरू भएन भने यहाँ षड्यन्त्र के छ? युवाहरूलाई विदेशमा लखेट्ने, यहाँ खाली गर्ने, मालिकहरू आएर कब्जा बनाउने, अफ्रिका बनाउने षड्यन्त्र नेपालमा हुँदैछ। नेपालीहरूले कदापि दिनु हुँदैन। अनायास क्रान्तिकारी यो कुरा सन्देश पुर्याउनुपर्छ। विदेशमा त हामीलाई गुलाम बनाउने षड्यन्त्र चल्दैछ, कदापि स्वीकारिँदैन। नेकपा छ, कम्युनिस्टहरू, समाजवादीहरू, देशभक्तहरू, वामपन्थीहरू, बुद्धिजीवीहरू एकताबद्ध हुनुपर्छ। नेपाललाई नेपालीकै बनाउनुपर्छ। यही कुरा तपाईँहरूको बिचमा राख्दै यो सम्मेलन भव्य रूपले सफल हुन्छ भन्ने विश्वास सहित र सबै पत्रकार साथी लगायत सबै।
र यति सक्नुहुन्छ।
आभार सहित धेरै धेरै धन्यवाद आदरणीय महासचिवलाई। हामी नेपालको विद्यार्थी आन्दोलनको तर्फबाट, अखिल क्रान्तिकारीको तर्फबाट हुँदै गरेको 23औं राष्ट्रिय सम्मेलनको पूर्व उद्घाटन सत्रबाट हामी के प्रतिबद्धता गर्न चाहन्छौँ भने नेपालको विद्यार्थी आन्दोलन नेकपाको साथमा छ।
के छ, कहाँ आउनुभयो दाजु? विद्यार्थीको राष्ट्रिय सम्मेलनमा। राष्ट्रिय सम्मेलनमा के हुँदैछ भन्नुहोस् त? उत्सव हुँदैछ एउटा विद्यार्थीको उत्सव।
नेपालको विद्यार्थी आन्दोलन, नेपालको विद्यार्थी आन्दोलनको प्रतिनिधि संगठन अखिल क्रान्तिकारी नेपाल कम्युनिस्ट पार्टीको साथमा छ र हामी नेपाल कम्युनिस्ट पार्टीसँग हातेमालो गरेर नेपालमा वैज्ञानिक समाजवाद, नेपाली विशेषताको समाजवाद ल्याउने, हामीले नेपाली विशेषताको नेतृत्व व्यवस्थाभित्रको समाजवादी शिक्षा गायक सङ्गीतकार आदरणीय दाइ चिरन्जीलाई मञ्चमा निम्त्याउँछु।
अनि कमरेड, स्वागत छ लाइभमा तपाईँलाई। ठिक छ नि तपाईँको खबर? ठिक छ नि? एकदम ठिक छ। यति बेला देख्न सक्नुहुन्छ
हामी साथीहरू, हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तमा एउटा
सबैले भिडियो सेयर गरेर साथ दिनु होला भन्न चाहन्छु।
आदरणीय चिरन दाइलाई निम्त्याउँछु।
र यता सी जाति यहाँ डान्स हुँदैछ।
हामी के हो? कम्युनिस्ट हो।
महासचिव विप्लव सी।
हामी के जाति हो? सी जाति हो। र यो सी जातिको प्रस्ताव महासचिवज्यू सहित मञ्चमा रहनुभएका सबै नेता कमरेडलाई म एकचोटि उभिदिनको लागि अनुरोध गर्न चाहन्छु। सबै उभिएर सबैले हातमाथि गरिदिनुहोस् ल, सबले हातमाथि। यो सी जाति हो। हामी सिंहदरबारको आह्वान गर्दैछौँ, किनकि हामी
जाति हो,
किनकि हामी सी जाति, किनकि हामी साम्यवादी। अब आदरणीय महासचिव कमरेड, प्रवक्ता कमरेड या सबै स्थायी कमिटीका नेता कमरेडहरू र तपाईँहरू पनि सबै हामी एकचोटि भन्ने छौँ, हामी सी जाति, हामी कोही बाहुन होइनौँ, हामी कोही मगर होइनौँ, कोही हामी शाही ठकुरी होइनौँ।
के छ? ठिक छ?
हामी त हामीले भनिरहेका छौँ किनभने हामी अन्तर्राष्ट्रिय जाति हौ। तपाईँहरू पनि नाच्ने हो? ल सबै आफ्नो ठाउँमा नाच्नु होला, तर कुर्सी चाहिँ नभाँच्नु होला, पैसा तिर्नुपर्छ। ल अब मसँग हाम्रो चाहिँ बिहानी सी पनि आउँदै हुनुहुन्छ, आरोसी सामान्यका भाइ बहिनीहरू पनि यहाँ नाच्नको लागि अनुरोध गर्न चाहन्छु। सबै आफ्नो ठाउँमा, किनकि हामी कम्युनिस्ट हौँ। अतिथिज्यूहरूलाई पनि सबैलाई नाच्नको लागि म अनुरोध गर्न चाहन्छु है त। ल खोलिदिनुहोस्,
यो के यो शिखरलाई दिनु, शिखर कहाँ छ?
ल खोलिदिनुहोस् त।
ल म गएँ, म गएँ के। महासचिव विप्लव सिंह लगायतको टिम नाच्दैछ र भव्य रूपमा।
गाली दिने काम चाहिँ गर्ने होइन हो, यो लाइभ हेरेर मा कसम अहिले फेरि मलाई रिस उठ्छ नि। बराबर जारी गरेको किन विप्लवलाई हो कि अर्को विप्लवलाई अरे? त्यस्तो महान मान्छेलाई किन बराबर जारी गर्छ र?
धेरै राम्रो भइरहेको छ यति बेला। हजुरहरू हेर्दै हुनुहुन्छ। सबैजनाले भिडियो सेयर गरेर साथ दिनुहोला। महासचिव विप्लव सिंहले अति नै राम्रो भाषण गर्नुभएको छ र तपाईँले यो मैले इन्ड गरिसकेपछि तपाईँले हेर्नुहोला भन्न चाहन्छु। अहिले विद्यार्थी देशव्यापी रूपमा विद्यार्थीहरू यति बेला भव्य रूपमा नाचिरहेका छन्, यो देख्न सक्नुहुन्छ सी जाति। अब तपाईँहरूलाई देखाइरहेको छु म।
सबै मित्रहरू हेर्दै हुनुहुन्छ, माया गर्दै हुनुहुन्छ। सबैले समर कुमार झुसेलाई माया गर्नुहोला भन्न चाहे। सधैँ सधैँ तपाईँहरूको माझमा भिडियोहरू लिएर आउनेछु, नयाँ नयाँ भिडियोहरू। र तपाईँहरू अहिले धेरै धेरै मान्छे हेर्दै हुनुहुन्छ, खुसी लागिरहेको छ। महासचिवको भिडियोलाई माया गर्नुहोला, सेयर गर्नुहोला भन्न चाहे। र यति बेला देख्न सक्नुहुन्छ। फेरि पनि हामी भोलि पर्सि तपाईँहरूसँग लाइभमा नै आउनेछौँ। अहिलेलाई चाहिँ म बिदा हुन्छु र तपाईँहरूसँग जोड्दै गरौँला, तपाईँहरू भिडियो हेर्दै गर्नुहोला। धन्यवाद, लाल सलाम।